Hello guys, what's up? It's me Deep and welcome to my new vlog. And so guys, आज new day, new vlog and स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को नयाँ एपिसोडमा। सो आज चाहिँ बिहानै उठेर नानी र मैले डान्सहरू प्र्याक्टिस गरेँ दुई तिनवटा स्टेपहरू। अनि त्यसपछि चाहिँ अहिले चाहिँ हामी टिकटक बनाउनको लागि निस्किन लागेको छोरी र म चाहिँ। अनि मानवी हाम्रो जेठी छोरीले चाहिँ टिकटक खिचिदिन्छ अनि कान्छी र म चाहिँ नाच्छौँ। अनि यहाँ ड्रेसअप मिलाएको अरे हो हाम्रो आमा, पेन पनि पो मिलेको छ त साथीहरू। ल है साथीहरू, अब चाहिँ हामी टिकटक बनाउने स्पोटमा लाग्यौँ। म यहाँ परतिर बनाउने हो, यहाँ परतिर स्पोट छ एउटा टिकटक बनाउने ठाउँ, त्यहाँ लाग्यौँ। अब घाम लागिरहेछ पूर्वबाट, हेर हेर पूर्वबाट झुल्किएछ घाम, भन न भन माया। अलि त्यही यसो गर न, यसरी हो यसरी। ल रेडी, प्र्याक्टिस गराएको क्या तिमीलाई अहिले पुरा थाहा हुन्छ। भन न भन माया, यस। हात कसो गर्छौ तिमीले? त्यता होइन, यता सुरुमा यो, त्यही पनि हात यस्तो है। ल यस गरेपछि गर, अलिक ठाउँ पुगेन क्या अरे। खै रेगुलर स्टेप गरौँ त ल। Ready, 1 2 3 go. 1 2 3 and 4 5 6 7 8 1 2 गरिहाल न। 3 and 4 5 6 7 8 7। ल गरौँ है त। रेडी, 1, यो तान्नेबाट ल। 1 2 3 go. 1 2 3 and 4 5 6 7 8 1 2। बिर्सिन्छ क्या हो?
अलिअलि।
ल रेडी, 1 2 3 गो। नजर मिले यस्तो हात, खुट्टा यस्तो मिलेपछि तिमीमा यो ज्यान भुलेपछि म त ढुक्कै तिम्रै हो। फेरि नजर त्यही यस्तो यहाँ यो हो गरेर खुट्टा यहाँ आयो नि, यो खुट्टा। अब फेरि यसलाई नै यहाँ लाने, सिधा अगाडि अगाडि लैजाऊ यो खुट्टालाई। अब फेरि नजरमा नजर मिलेपछि तिमीमा यो ज्यान भुलेपछि म त ढुक्क तिम्रै हो। ल है साथीहरू, चाहिँ हामीले सकिसक्यौँ।
नाकै दुखायो।
कतिवटा गीतमा गऱ्यौँ भन त? I I I I love you. वा अनि खतरा गर त अहिले त बिगारेन त होइन, एक्लै गर्दा पो राम्रो गर्दैछ है, मसँग गर्दा पनि तिमीले त बिगार्दैछ त छोरी।
आएन।
किन त, के हो त कुरो? ल है साथीहरू, अहिले चाहिँ अब म चाहिँ निस्केको माथि घरतिर। अनि किन भन्नुहुन्छ होला, अनि अहिले चाहिँ हाम्रो माथि मकै रोपेको थियौँ नि अस्ति नै, तपाईँहरूलाई भ्लगमा पनि देखाएको थिएँ मैले। अनि त्यो मकै चाहिँ अब गोड्ने बेला भयो क्या, त्यो मैले रोपेको भ्लगमै रोपेको थिएँ, कति डेढ महिना, एक डेढ महिना भयो होला है, डेढ महिना पनि भएको छैन। त्यो अब बुढी गइसक्नु भएर पछि रोपे हो, अनि अहिले चाहिँ गोड्ने बेला भयो। त्यो त्यही भएर चाहिँ जान लागेको। अनि म चाहिँ गएर मल लाउँदै गर्छु भनेर अगाडि हिँडेको। अनि 500 किलोमिटरसम्म सिङ्गल र सिङ्गल कुदाउनु अनि 40 स्पिड मात्रै कुदाउनु भने नि त त्यो भाइले, त्यही भएर मैले डेडलाइन नलगी गएको। अनि डेडीले किन नलाने, पिचबाट त लान्छ होला भन्दै हुन्थ्यो, लान मिल्दैन, डबल कुदाउन मिल्दैन, हेभी वेट कुदाउन मिल्दैन, धेरै उकालो पनि नकुदाउनु भनेको छ भनेर भने। अनि लु लु भन्दै हुनुहुन्थ्यो। त्यो साथीहरू, अब चाहिँ म चाहिँ लागेको है सिङ्गल। अहिले चाहिँ अब घर आइपुगिसक्यौँ। अनि यहाँबाट चाहिँ मल लानु पर्ने, आँखेको कोठा छिर्ने ढोकामै छ भन्दै हुन्थ्यो, कता हो पनि सुत्नु हुँदो रहेछ आँखे। खै छे गरौँ, वास्तै गर्नु हुँदैन त हौ, छे गर्दा पनि चुपचाप बस्नुहुन्छ त। ढोकेर आज आएको त केही रियाक्सनै दिनु हुँदैन यार साथीहरू। खोइ त मल यार, मल मल। ल है साथीहरू, अब लाग्यौँ। हजुर ओइ खोइ ओइ ओइ भने चाहिँ ला खन्ने खोइ त अनि।
कन्याको अगाडि।
ए यो खन्ने पनि बोका है निल्सन।
लाउ न।
ल है साथीहरू, अहिले चाहिँ बारीमा आइपुगेँ। अनि हेर्नु न यहाँ तोरी बब्बाल दामी देखाउँछ तोरी। यसले अब अब अनि यो कहिले गोडिसक्नु यार? आमामामा साह्रैसम्म यहाँ साथीहरू त्यो कुलो पारतिरसम्म।
अस्ति अङ्कलले कुलो खनेर हाल्नु।
1 2 3 4 5 सम्झिँदा नि विरक्त लागेर आउँछ। सब यो मैले यस्तो तुफान रोपेको, यस्तो तुफान रोपेको यता यता। साथीहरू यार फाँक भयो यति खन्दै। न्युसन भाइ चाहिँ अहिले तान्ने लिन गएको छ, त्यो नयाँ सिस्टम छ अरे गोड्ने, त्यही भएर त्यसले तान्ने भनेर। अनि यो मल चाहिँ पुरै लगाइसकिसक्यौँ हामीले। अनि यहाँ चाहिँ गोड्न। अनि यार साथीहरू यो 2025 साह्रै ब्याड छ भनेर म त्यसै भन्छु त। डेडी मम्मी अघि साइकलमा आउँदै हुनुहुन्थ्यो, मैले चाहिँ बाइकमा डबल हाल्न नमिल्ने भनेर लिएर आइनँ। भरे मम्मी र डेडी आउँदै हुन्थ्यो, पसिना आएर लड्नु भएछ यार। डेडीको चाहिँ कुइनोमा र घुँडामा साह्रो लाग्यो अरे भनेर डेडी चाहिँ घरमै बस्नु भएछ, मम्मी चाहिँ आइपुग्नु भएछ। मम्मी पनि यस्तो पछाडि ढाँड दुखेको छ, ड्याम्मै लडेँ ड्याम्मै लडाउनु भयो डेडीले भन्दै हुन्थ्यो। कस्तो ब्याड लक चलिरहेको यार, छ्या। हाम्रै घरमा मात्रै ब्याड लक हो कि सबैतिर ब्याड लक भनौँ न। हिजो एकजना फेरि त्यहाँ गाउँकै अङ्कल भनौँ न, अङ्कल बुढो बुढो अङ्कल, हाम्रो मम्मीकै उमेरको होला सायद होइन, भाउजू भाउजू भन्नुहुन्थ्यो। त्यो अङ्कल फेरि स्कुटीमा हिँड्दा हिँड्दै प्रेसरले हानेछ, अनि लडेपछि टाउकोमा खुन जमेको रहेछ, अनि खस्नु भएछ क्या। सो आज चाहिँ भाउजू चाहिँ मलामी जाने भन्दै हुनुहुन्थ्यो, त्यहीँ घर छेउमै हो क्या फेरि। त्यही भएर यो 2025मा त के के हुँदैछ हुँदैछ साथीहरू, भन्नै सकिन्न यार।
ए भएछ त। ल बस्नु भयो त।
गोरु भागो नि फेरि।
मेरो सिधा सिधा मेरो माले काले
ओइ त्यहाँ मकै उक्क्यो है।
सिधा
आम्मामामामा पसिना आयो क्या हातमा यार। त्यो ल्याउनु ल्याउनु सर, आऊ न हिँड्दै तिमी पनि।
म तानौ।
सिधा मेरो
यतिको मात्रै काट्ने, धेरै नकाट्नु।
सिधा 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 मेरो हो माले हो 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 सिधा मेरो
छ त्यहाँ पुरिएको मात्रै हो।
हो माले यहाँबाट अलिअलि तान तान।
आया पुरै सर ल्याउनु। ल है साथीहरू, न्युसाने भाइ र मैले चाहिँ यहाँ हली बनेर यो बारी जोतिसक्यौँ है। एउटा बारी सक्लै यार, गोरु भयो साथीहरू यार। हलो प्रविधि रहेछ फेरि हो, नयाँ प्रविधि। मम्मीहरू खोइ मकै उठाएको अरे, अहिलेसम्म यहीँ हुनुहुन्छ खोइ।
मैले त यहाँसम्म ल्याइसकेँ त, त्यति परदेखि।
डेडी सुरुमा मम्मीले खन्नु भन्नुभएको नि त्यो बाँझो बाँझो रहेछ, त्यहाँ चाहिँ खन्नु त डेडी भनेको, अहिलेसम्म त्यहीँ हुनुहुन्छ डेडी। कस्तो अचम्म गर्नुहुन्छ अब यहाँ म जानु त्यो लाउनु भन्नु न, म लाउनु भनेको छु त। ल है साथीहरू, आमामामा हात त छुनु नआउने भयो नि। हेर्नु साथीहरू, 11 2 3 र सब जोतेको हामीले हलोले। यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो, कुरै छोडिदिएन क्या। खै खोला बिर्को भाइले पनि लास्ट हेल्प गर्यो, निक्सन भाइले। मम्मीहरू चाहिँ मकै खोज्दै हुन्छ यार। यति सानो सानो मकै गोडेको अनि साथीहरू, अनि हलोले त्यही पनि हामी गोरु बनेर। आम्मामा गोरुको जिन्दगी यस्तो हुन्छ है साथीहरू, हेर्नु होला। ल साथीहरू, अब गोप्रोको चार्ज पनि सकिएछ।
अब चाहिँ म घरतिर पनि फर्केको, 3 बज्न थाल्यो, ट्याक्कै 3 बजी भनेको ट्याक्कै 3 बजी सकेछ यार न्युसन। सो त्यही हो, अब चाहिँ लाग्दैको मम्मीहरू चाहिँ अब त्यो एकछिन मकै कोट्याएर आउनुहुन्छ। मेरो ह्याप्पी काम जति सकिसक्यो, तोरी चाहिँ दामी छ अरूभन्दा नि। ल साथीहरू, अब एकैचोटि तल घर पुगेरै भेटौँला। चार्ज भयो होला, फोन लाइन आयो होला है, तल गएर भ्लग गर्छु म। सो जाउँ तलै अब घरतिरै, let's go. साथीहरू, अहिले चाहिँ म खासमा चाहिँ मङ्गलबारे हस्पिटल निस्किन लागेको। अनि हस्पिटल चाहिँ किन भन्दाखेरि चाहिँ मेरो ससुराबा, मेरो बुढीको बुवा चाहिँ घर आउनुभएको थुप्रै भइसकेछ। अनि जे होस् घर आउनुभएको चाहिँ मलाई चाहिँ थाहा थिएन, पछि चाहिँ थाहा पाएँ दुई दिन पछि चाहिँ, दुई तिन दिनपछि चाहिँ। अनि आउनुभएको चाहिँ एक हप्ता हुन लाग्यो होला है। अनि अहिले चाहिँ हस्पिटल आउनुभएछ अरे। सो त्यही हो, अहिले चाहिँ अनि हस्पिटल चाहिँ म किन जानु लागेको भने चाहिँ मम डेडीको अस्ति नागरिकता ल्याएको थियो नि त हाम्रो बुढाबुढीको बिहे दर्ता गर्ने बेलामा। सो त्यही नागरिकता चाहिँ पुर्याउनको लागि मम्मीले अस्ति नै सोधिराख्नु भएको थियो, त्यही भएर त्यो पुर्याउनको लागि जान आँटेको म चाहिँ। सो जान्छु, अनि पेट्रोल पनि हाल्नु छ। अनि मम्मीलाई त्यहाँ भेटेर, खासमा बिरामी चाहिँ त्यस्तो खासै बिरामी चाहिँ केही भएको होइन, जस्ट चेकअपको लागि आउनु भएको रहेछ। ब्लडहरू चेक गर्न, युरिनहरू टेस्ट गर्न, यसो होइन के छ भनेर, किनभने डेडलाई चाहिँ बिरामी भएर नै उताबाट विदेशबाट पठाएको हो नि त, सुगर प्रेसरले गर्दाखेरि, त्यही भएर त्यही चेक गर्न जानुभयो होला। सो त्यही हो, म पनि निस्किन्छु साथीहरू, अब त्यही मङ्गलबारसम्म चाहिँ है। सो let's go, जाउँ है त। ल है साथीहरू, बाइक चाहिँ मैले बिहानदेखि नै स्टार्ट गरेको छैन, खासै कामै पर्दैन निस्किने, त्यही भएर अहिले पनि आज चाहिँ म कहीँ निस्किँदिनँ होला। अनि त्यही हिजोकै भ्लगहरू अलिअलि छोटो जे जति भयो हाल्छु भनेर सोचिरहेको थिएँ, फेरि ठ्याक्क निस्किने काम पऱ्यो र तपाईँहरूलाई त्यही हिजोकै भ्लगमा आज पनि जोडेर भ्लग बनाइदिउँ न भनेर चाहिँ सोचिरहेको। अनि हाम्रो घर अगाडि चाहिँ उयो प्यासेजै काटिएको छ। अनि किन भन्दाखेरि चाहिँ खानेपानीको नाला चाहिँ पहिला उतापट्टि थियो, अहिले चाहिँ यतापट्टि हाल्ने रे, त्यही भएर यो किलोमिटर चाहिँ जति कुद्यो त्यतिमा अड्किराख्नु पर्ने हो। फेरि अब जस्तै 2 किलोमिटर 3 किलोमिटर कुद्यो नि, फेरि जिरोमा आएर बसिहाल्दो रहेछ चाबी अफ गर्ने बित्तिकै। I don't know है कसरी बनाउने हो यो, यसको मोडै थाहा भएन साथीहरू। तपाईँहरूलाई थाहा छ भने यसो कमेन्टमा सिकाइदिनु होला। यो चाहिँ हाम्रो एप गाडी हो। अब यसलाई चाहिँ यताउता झारेर पुर्ने त होला नि होइन, अझै अलिअलि पुरेर बाइक लानु पर्ला है। हेर्नु न ट्याक्कै यो घर छेउमै यो भएर क्या, लाइक बाटो भएर साह्रै अप्ठ्यारो भयो। ल है साथीहरू, म चाहिँ निस्केँ। अनि मेरो चाहिँ अर्को पनि काम याद आयो क्या, लाइक हुन्छ नि, मेरो चाहिँ अस्ति नै कुनसाङलाई बोक्दा माथि माइली सालीको छोरालाई बोक्दाखेरि मोबाइलको क्यामेरा फुटेको थियो क्या मेरो फोनको चाहिँ। सो त्यसको क्यामेरा कभर, क्यामेरा भन्दा पनि क्यामेरा कभर चाहिँ फुटायो हो। अङ्कल फेरि के भयो? अनि क्यामेरा कभर फुटेको थियो। सो त्यो क्यामेरा कभर पनि चेन्ज गर्नु पऱ्यो भनेर सोचिरहेको छु। 300 समथिङ कति भने जस्तो लागेको थियो। सो let's see, हेरौँ। अब धेरै महँगो परेछ भने चाहिँ त्यो क्यामेरा कभरै निकालेर फ्यालिदिने हो, किनभने अलरेडी आइफोनहरूको चाहिँ क्यामेरा डर हुन्छ भन्छ, भरे फेरि अस्ति जस्तै भएर फुट्यो भने भन्ने कुरा हुन्छ नि त। कहिलेकाहीँ त अब बाइचान्स चढाएको पऱ्यो भने त क्यामेरै फेर्नु पऱ्यो भने त वाइल्ड पैसा लाग्छ। त्यही भएर चाहिँ मैले चाहिँ अब सोचिरहेको। अनि एउटा ग्लोभ्स पनि किन्नु पऱ्यो। अस्ति पन्जा चाहिँ टाढी जाँदाखेरि छोडेको, अस्ति भन्दा पनि एक महिना भइसक्यो होला, टाढी नगएको एक महिना बढी भइसक्नु आँट्यो जस्तो लाग्छ। अनि त्यही भएर पन्जा पनि एउटा किन्नु पऱ्यो। अब त्यो माथि कहाँ छोड्यो छोड्यो होइन, त्यो पन्जा पनि किन्नु पऱ्यो भनेर सोचिरहेको छु। त्यही हो, दुई तिनवटा काम छ, त्योहरू पनि पुरा गर्छु गएर। साइकल त ढलेछ त हुत्तामा। ल साथीहरू, अब चाहिँ तेल हाल्नु पऱ्यो भनेर आएको, लाइन रहेछ, सामान गइहाल्यो। कसरी छ 161, आम्मा कत्रो बढेको यार, अस्ति 56 थियो, हजारको हालिदिउँ न। हाम्रो बिचमा छ धेरै, हामी कति लिटर आउँछ त? 1 लिटर, 2 लिटर, 3 लिटर, 5 लिटर आउँछ त, 4 लिटर, 5 लिटर, 6 लिटर, 6.21, अझै भरेन यार। अरे अनि तेल अलरेडी थियो मसँग, त्यही पनि भरेन यार साथीहरू, के गर्ने होला त? यो मोबिलको ढोका छिएर अहिले चाहिँ म यहाँ आएको थिएँ यार यो भाइहरूलाई भेट्न, माकुरी यिनीहरूले बाइक तातेर यार यस्तो भयो कि, अनि त्यही भएर आएको थिएँ। ल भाइ गएको ल, किसान चोक जानुपर्ने, ससुरा बाको कल आइरह। झ्याप्ले भाइ ल गएको ल भाइ, झ्याप्ले रिसाएर अस्ति मैले उसको भिडियो हालेको ह्यान्डसम आएन अरे, त्यही भएर रिसाइरहेको रहेछ। अनि बाइक चाहिँ हिट भयो क्या साथीहरू, किन आएको भन्दाखेरि चाहिँ बाइक एक्कासी हिट भयो, त्यही भएर म आएको खासमा चाहिँ। ल साथीहरू अहिले चाहिँ आइपुगेँ म मङ्गलबारे। मोबिल चुइँदैन भन्छ केटाहरूले, अहिले त चुइथ्यो कि चुहेको रहेन। खोइ त यार डेडीहरू उता आइपुग्यो भन्ने हुन्थ्यो, फोन गरेको छैन त साथीहरू। चिपु मम सासु मम्मीलाई ऊ त्यहाँ आउनुहुँदैछ। ए देखेँ मैले साथीहरू देखेँ। फ्याफुल्ला ए मम्मी, फ्याफुल्ला फ्याफुल्ला ए डेडी।
हेर त यता आउनुभएको अहिले भर्खर भर्खरै आएर बसेको हामी।
कतिखेर आउनुभएको? खोइ त नि अटो पाएँ त,
अब यहाँ छ छनु चाहिँ खोइ जेठा मामाहरू आउनुहुन्छ कि भनेको।
जेठामाहरू पनि यहाँ आउनुभएको छ?
उता हस्पिटल आउनुभएको छ, उता खै कहाँ जानेहरू भनेको उता जानुभएको। त्यहाँ हस्पिटलमा काम सक्यो अरे खै सङ्गीताले कता घुम्नु जाऊ।
ए घुम्न जानुभएको? 2 बजे 3 बजे त गाडी आइहाल्छ।
आउँछ नि।
अटोमा त अलिक महँगो होला नि त।
अटोमा 150 एकजनाका।
ए लु गएको डेडी, गएको म, लु मम्मी।
ल ल, ऊ यहाँ अटो रहेछ।
अँ हुन्छ डेडी ल। ल साथीहरू अब म चाहिँ निक्लिनु पऱ्यो घरतिर है। मम्मीहरू पनि एकछिनमा निक्लिनुहुन्छ होला। लु गएको। एकछिन यहाँ बसेँ, खाजासाजा खाएँ, डेडीले पैसा तिर्नुभयो। अनि मैले चाहिँ त्यही आफूलाई जुसहरू बिस्कुटहरू, अनि मम्मीको प्रेसर लो छ त्यही भएर जुस बिस्कुट लगिदिएर पठाइदिएँ खानु भनेर। यहाँ पुलमा चाहिँ मान्छे जलाउँछ, अनि आज पनि जलाउँदै रहेछ साथीहरू। दिनकै मान्छे खसिरहेको हुन्छ यार, छ्या। हेर्नु न बसेर खै के गर्दैछ, काम गर्दैछ होला नि त्यो कपाल सपाल खौरेर। ल साथीहरू टेम्पर ग्लास पनि हालेँ, अनि क्यामेरा कभर पनि हालेँ। कसले स्कुटी ल्याएको राखेको छ फेरि ठ्याक्कै। अनि अरू चाहिँ दुईवटा एक्स्ट्रा हुन्छ, त्यो चाहिँ मैले बोकेरै हिँडेँ, किनभने यहाँ किन छोड्ने होइन, अब कहिले फुट्छ कहाँ भन्दा फुट्छ होइन। अनि भरे यहीँ नहुन पनि सक्छ नि त, म यहीँ नहुन पनि सक्छु। आफैले चेन्ज गर्न त खासै आउँदैन, अरूलाई अब चेन्ज गर्न लाउँदा पनि यहीँ आएन भने पनि मोबाइल पसलेहरूले गरिदिन्छ नि त चेन्ज त। सो यहाँबाट अगाडिबाट कोलगेटहरू लानु पऱ्यो। अहिले सामान किनिसकेँ, अनि पन्जा किन्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, पन्जा चाहिँ बिर्सेछु क्या चट्ट। अनि त्यसपछि यहाँ दोकान पनि नछ होला भनेर छिरेको, यहाँ पनि रहेन रहेछ क्या पन्जा चाहिँ। ल है साथीहरू, अहिले चाहिँ म घर आएँ अनि एक दुईवटा टिकटक पनि बनाइसकेँ। सो त्यही हो, thank you so much for video watching till the end. Lots of love, धेरै धेरै माया। च्यानलमा नयाँ हुन्छ भने प्याट्ट सब्सक्राइब गर्नु होला। यो हिजो तानेकोले यो यस्तो कुइन यस्तो दुखिरहेको छ साथीहरू, यसो गर्नै हुँदैन, नसा सड्के जस्तो भइरहेछ। सो आजको लागि यति नै, bye bye, see you in next vlog है त।